नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर हामी सुरु गर्छौँ है त। आज चाहिँ मैले क्लास 10 को च्याप्टर नम्बर 9 बाट हिट भन्ने च्याप्टरको मैले लिएर आएको छु र यो चाहिँ वान सर्ट भिडियो हुनेछ, एसईई 2082 र 83 बाट आउने हो है। ल अब हामी लेक्चरमा अगाडि जाउँ है त। हामीले यो च्याप्टरबाट के के हेर्छौँ भने heat and its effect, anomalous expansion of water, thermometer अनि हिट, स्पेसिफिक हिट क्यापेसिटी, यो चारवटा छ। यो चारवटामा अझ यसको पनि पार्टहरू, यसको गिभ रिजनहरू, क्वेसनहरू कस्तो सोध्छ, यो चाहिँ हामी फर्दर डिटेलमा जान्छौँ र यही चारवटा ओभरभ्यू हामीले टपिक हेऱ्यौँ भने हामीले चाहिँ यो च्याप्टर चाहिँ सक्छौँ है। ल अब हामी जाउँ है त, अब ढिलो नगरिकन च्याप्टरतिर। अब हामीले थाहा छ यो क्वेसन यहाँबाट चाहिँ हामीले लङ क्वेसन आउँछ, लङ क्वेसन 4 मार्क्सको लङ क्वेसन आउँछ र लङ क्वेसन चाहिँ फिगर दिएर या गिभ रिजनहरू या न्युमेरिकलबाट चाहिँ 4 मार्क्सको सोध्छ जेनरली, र त्यसरी नै हामी प्रिपेयर हुनुपर्छ है त। ल अब हामी अगाडि जाउँ। अब जाउँ हिट भनेको के हो त है, हिट भनेको के हो त है। हामीले सानोबाट पढ्दै आएको छौँ हिट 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 भनेको लाइट भनेको heat is the form of energy that give sensation of warm to our body भन्थ्यौँ नि है, हो त्यो पनि हो है। तर हामी यहाँसम्म आएपछि sensation of warm in our body भनेर हिटको डेफिनेसन त मिल्छ, तर हामी यो लेभलसम्म आएपछि त्यो भनेर मात्र हामीले भन्नु मिल्दैन है। यहाँ त्यहाँसम्म त्यतिसम्म आएर हामीले फुल मार्क्स या राम्रो डेफिनेसन भनेर भन्न मिल्दैन है। तर खासमा हिट भनेको के हो त है, मैले कुनै बडी कुनैको हिट बढ्नु, कुनै घट्नु या कुनैको अब 10 डिग्री पनि हिटै हो, 100 डिग्री पनि हिटै हो, के छ त त्यसले चाहिँ डिफ्रेन्स के छ त्यो 10 डिग्री र 100 डिग्रीमा, त्यो कुरा हेरौँ है त। अब हामीलाई थाहा छ कि यो हाम्रो जुन छ यो हाम्रो कोल्ड है, यो हामीले तातो छ नि त, यो हाम्रो कोल्ड छ, यो पनि हाम्रो कोल्ड छ। हाम्रो के हुन्छ भने हाम्रो हिटमा चाहिँ हिट is the हिटभित्र चाहिँ सानसानो सानसानो काइनेटिक मोलिक्युलहरू हुन्छ है। हिट जुन हाम्रो मोलिक्युल हिटमा हुँदैन कि हाम्रो बडीमा मोलिक्युल हुन्छ र त्यो मोलिक्युल चाहिँ ऱ्यान्डम डिरेक्सनमा हिँडेको हुन्छ। यदि त्यो फास्ट मुभ गर्यो भने हिट बढेको भनिन्छ, काइनेटिक इनर्जी बढ्नु भनेको हिट बढ्नु हो। यदि त्यो स्लो मुभ गर्यो भने त्यो के हुन्छ त, काइनेटिक इनर्जी कम हुनु र हिट पनि के हुने, कम हुनु हो भनेर भनिन्छ। त्यही भएर हामीले हिटलाई कसरी डिफाइन गरिन्छ भन्दा heat is the total kinetic energy of a molecule of a body भनेर हामीले भनौँ भने राम्रो डेफिनेसन भयो। पछि 11 12 सम्म पनि यो डेफिनेसनले चाहिँ काम लाग्छ है। अब त्यही भएर हामीले के भन्नुपर्छ, heat is the kinetic energy of a molecule present in a body। हाम्रो बडीमा कति काइनेटिक इनर्जी प्रेजेन्ट छ र त्यो हरेक मोलिक्युलको काइनेटिक इनर्जी कति छ त है। जसरी यो कोल्ड बडी छ कि छैन, सरी यो हट हो अनि यो चाहिँ के छ, कोल्ड छ भने यसको काइनेटिक इनर्जी यो भन्दा के होला त, कम होला। यसको काइनेटिक इनर्जी के होला, बढी होला। यसको काइनेटिक इनर्जी के होला, कम होला यो भन्दा है। त्यसरी हामीले डिफाइन गर्नुपर्छ है। हिट भनेको total kinetic energy of a molecule of a body भनेर है। भनेको हामीले जति बढी काइनेटिक इनर्जी भयो भने त्यति नै बढी मोलिक्युलहरू फास्ट मुभ गर्छ र त्यसले नै हाम्रो बर्न या एउटा भनौँ न, अब हामीले इक्जाममा क्वेसन सोध्न सक्छ कि हामीलाई कुनै कुरा तातोले किन पोल्छ है, किन पोल्छ, या हामीले के अरे यो स्किन किन पेनफुल्ली किन बर्न हुन्छ भनेर सोध्यो भने हामीले के भन्नुपर्छ भने जब कुनै पनि जसरी यो हट बडीमा के हुन्छ, काइनेटिक इनर्जी एकदम हाई हुन्छ, जसले गर्दाखेरि त्यो हट बडीमा हाम्रोमा काइनेटिक इनर्जी कम छ। जब हामीले यो हट बडीले छोयौँ भने यो हाम्रो बडीमा के हुन्छ भन्दा काइनेटिक इनर्जी चाहिँ सडन चेन्जले गर्दाखेरि हामीले सेन्सेसन अफ बर्न फिल गर्छौँ है। यो एउटा गिभ रिजन सोध्न सक्छ, हेऱ्यो होला है। र यसले यो नाप्ने केले हो त, यसको एसआई युनिट के हो त भन्दा जुलले हो है। र अब भन्छ है, हामीले फ्रिजमा भोरी एउटा ग्लासको बोतल राख्यौँ भने अनि त्यो चाहिँ भोलि पानी टिलिपिली गरेर हामीले पानीको बोतल राख्यौँ भने के हुन्छ त भन्दा त्यो ब्रेक हुन सक्छ भनेर भन्छ है। किन ब्रेक हुन्छ? Water expand when it freezes भन्छ। वाटर चाहिँ के हुन्छ त भन्दा एक्सपान्ड हुन्छ जब फ्रिज गर्यो। त्यो बेला हजुरले हेर्न सक्नुहुन्छ कि कोकको कुनै पनि स्प्राइटको बोतल कहिले पनि फुल भरिएको हुँदैन के। के हुन्छ त भन्दाखेरि त्यसको अलिअलि हाफ हाफ भन्दा नि त्यो नेकको हाफ हाफसम्म आउँछ। किन आउँछ भन्दा हामीले जति चिसाउँदै गयौँ त्यो चाहिँ हामीले वाटर के हुन्छ त एक्सपान्ड हुँदै जान्छ के। त्यो किन हुन्छ यो अहिले एनोमलस एक्सपान्सनमा गएपछि झन् राम्रोसित बुझिन्छ। तर त्यसले गर्दाखेरि के हुन्छ त भन्दा यो पाइप रस्ट हुने है, अनि यो हाम्रो वाटरमा राखे फ्रिजमा राखेको जुन हाम्रो बोतल छ त्यो क्र्याक हुने, त्यो सबै कुरा चाहिँ यही प्रोपर्टिजले चाहिँ गर्छ है। ल यहाँसम्म ठिक छ है।
ल, अब हामी नेक्स्टमा जान्छौँ है त। हिट इनर्जी भयो, अब काइनेटिक इनर्जी के हो, थर्मल इनर्जी के हो भनेर है। काइनेटिक सरी हिट भनेको र थर्मल इनर्जी भनेको के हो त्यो हेर्छौँ है त। अब हिट र थर्मल इनर्जी भनेको एउटै हो है। यो थर्मल इनर्जी भन्नु र हिट भन्नु एउटै हो। यस मैले अहिले त्यो हजुरहरूले त्यो डिफ्रेन्सिएट गर्नै पर्दैन अहिलेले है, एउटै मान्दा हुन्छ हिट र थर्मल इनर्जी भनेर है। अब यहाँ हेरौँ है त, यहाँ माथिको यो जुन डायग्राम छ यसमा चाहिँ माथिको बडी चाहिँ कोल्ड छ अरे, यो तलको के छ त भन्दा हट छ अरे। किन माथि कोल्ड छ भन्दा यो मोलिक्युल हेरौँ त, यो माथिको मोलिक्युल के छ भन्दा सुस्तरी माथि तल अप डाउन भइरहेछ, तर यो हटको के भइरहेछ भन्दा योभन्दा यो के छ, फास्ट छ। सपोज गरौँ अब हामीले कुनै पनि हामीले मेजर गर्यौँ भने यसलाई 10 डिग्रीमा भनेर मान्यौँ भने यो अभियसली 10 भन्दा बढी नै हुनुपर्छ, 20, 30, 40, 50 डिग्री हुनुपर्छ हो। यो यस्तो डिफ्रेन्स हुन्छ कि भित्रपट्टि देख्दाखेरि के हुन्छ भन्दा त्यो मोलिकुलको काइनेटिक इनर्जी हटको चाहिँ एकदम बढी हुन्छ, कोल्डको चाहिँ एकदम स्लो र काइनेटिक इनर्जी कम हुन्छ है। त्यही भएर हामीले के भन्नुपर्छ भन्दाखेरि थर्मल इनर्जी भनेको total kinetic energy of a molecule of a body is called thermal energy है। जति बढी बडी मोलिकुल चाहिँ फास्ट मुभ गर्यो त्यसको काइनेटिक इनर्जी पनि के हुन्छ त एकदम बढी हुन्छ है। र मोलिकुल चाहिँ त्यो अलवेज है their speed increase with the temperature है। मोलिक्युल म्याटरमा are always in the moving है। हाम्रो म्याटरमा, हाम्रो बडीमा, कोल्ड बडीमा, इभन कि कोल्ड बडीमा पनि एकदम चिसोभन्दा चिसो कोल्ड बडीमा पनि एब्सोल्युटमा जान भएन, एब्सोल्युटभन्दा जस्ट अगाडि चाहिँ सबै मोलिकुलहरू के हुन्छ त भन्दाखेरि ऱ्यान्डम डिरेक्सनमा या स्पिडमा के हुन्छ यो मुभ हुन्छ है। र त्यही भएर hot water has fast moving molecule than the cold water है। यो हाम्रो के हो, यो हट वाटर हो भनौँ भने यो चाहिँ हाम्रो के हो, कोल्ड वाटर हो है। जसले गर्दाखेरि मुभिङ के हुन्छ, एउटाको फास्ट हुन्छ एउटाको स्लो हुन्छ है त। अब factor on which the heat depend upon, केमा डिपेन्ड गर्छ त फ्याक्टर, 2 मार्क्समा सोध, ए गिभ रिजन 2 मार्क्समा सोध्न सक्छ है। या भनौँ what are the factor that heat depend upon भनौँ भने हामीले के भन्नु पर्यो, mass of a substance र thermal temperature of a substance है। हाम्रो हिट केमा डिपेन्ड गर्छ, थर्मल इनर्जी केमा डिपेन्ड गर्छ भन्दा मास। यदि त्यसको मास कम छ भने हामीले हिट पनि के दिन पर्यो, कममै, कम भयो भने त्यसको काइनेटिक इनर्जी बढ्छ, या मास बढ्यो भने त्यसलाई हिट पनि के दिन पर्यो, बढी दिन पर्यो। यदि हामीले बढी टेम्परेचर बढी हुनु भनेको त्यसको काइनेटिक इनर्जी पनि बढ्नु हो, टेम्परेचर घट्नु भनेको त्यसको काइनेटिक इनर्जी पनि के हुनु हो, घट्नु है। त्यही भएर यो what are the factor भन्नु भने टु फ्याक्टर, एउटा चाहिँ हामीले मास भन्नु पर्यो, एउटाले हामीले टेम्परेचर भन्नु पर्यो। ल, यहाँसम्म क्लियर छ है त। यहाँसम्म यति हो। यो हामीले काइनेटिक इनर्जी भनेर जान्नु पर्यो है। काइनेटिक इनर्जी, थर्मल इनर्जी, यिनीहरू कुरा थर्मल र हिटमा केही फरक छैन। थर्मलको नि डिफिनेसन यही लेख्दा हुन्छ, हाम्रो हिटको डिफिनेसन पनि यही लेख्दा हुन्छ है त। अहिलेलाई केही डिफरेन्स छैन, हजुरले एउटै पढ्दा हुन्छ। अब हेरौँ हिट के केले मेजर हुन्छ। एउटा त यसको एसआई युनिट के हो त भन्दाखेरि जुल र क्यालोरी हो, जसले गर्दाखेरि हाम्रो के हो त भन्दाखेरि 4.2 जुल भनेको 1 क्यालोरी हुन्छ र यो चाहिँ केले मेजर हुन्छ, क्यालोरीमिटर है। यो त हामीले सानोबाट पढ्दै आएको, क्यालोरीमिटरले मेजर हुन्छ। 4.2 जुल भनेको 1 क्यालोरी है त। ल, अब हेरौँ what is 1 kilo calorie भनेर सोध्छ इक्जाममा। What is 1 kilo calorie या 1 क्यालोरी भनेर इक्जाममा सोध्यो भने हामीले के भन्ने त भन्दा the amount of heat required to raise the temperature of kilogram or 1 liter of water by 1 degree Celsius है। भनेको 1 डिग्री बढाउनको लागि कति लिने भन्दा 1 लिटर या 1 किलोग्राम चाहिने एमाउन्ट अफ हिटलाई के भन्छ, 1 किलो क्यालोरी भन्छ कि। यो हाम्रो क्यालोरीमिटर हो कि, यो क्यालोरीमिटर यो जुन मेजर गरिन्छ नि, यो हिट मेजर गर्ने डिभाइस हो कि, जसले हामीले भन्छ नि क्यालोरीमिटर, यो क्यालोरीमिटर हो है। यसले चाहिँ के मेजर गर्छ त भन्दा हिट मेजर गर्छ है। अब यो मेजर गर्दाखेरि है हामीले यो यसमा 1 डिग्री बढ्यो भने कति डिग्री, 1 डिग्री कति पानी, 1 किलोको पानी 1 डिग्री बढ्यो भने त्यसलाई के भन्छ, त्यो एमाउन्ट अफ हिट जति यहाँ चाहिएको हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ, किलो क्यालोरी है। अर्को डेफिनेसन सोध्न सक्छ, what is 1 calorie भन्ला। किलो भन्ने बित्तिकै के हो, 1000 ग्राम भयो कि भन, किलोमा 1 किलोमा 1000 ग्राम हुन्छ। सपोज गरौँ अब हामीले के मात्र सोध्यो, what is 1 calorie मात्र सोध्यो, what is 1 calorie मात्र सोध्यो भने के भन्नु पर्यो, the amount of heat required to raise the temperature of 1 kilo होइन 1 ग्राम है, 1 लिटर भन्दा पनि 1 मिलिलिटर भन्दा पनि भयो है, of water by 1 degree Celsius. 1 degree बढाउनको लागि 1 ग्रामको पानी कति चाहिन्छ, त्यसलाई चाहिने एमाउन्ट अफ हिट, त्यसलाई नै के भन्छ भन्दाखेरि 1 किलो क्यालोरी है। दुईटा सोध्न सक्छ इक्जाममा, what is kilo calorie, calorimeter, sorry what is 1 kilo calorie, अर्को चाहिँ 1 क्यालोरी। किलो भन्ने बित्तिकै 1000 ग्राम भन्ने या 1000 ग्राम या 1 किलोग्राम भन्नु पर्यो। अनि क्यालोरी भनौँ भने के भन्नु पर्यो भन्दा ग्राम भनेर भन्नु पर्यो है। ल, अब हामीले थाहा heat is not stored, it move from the hot body to cool. त्यो मैले अगाडि नै एउटा पिक्चर देखाएको थिएँ जहाँ चाहिँ हिट कहाँबाट कहाँ जान्छ, हटबाट चाहिँ कोल्डमा जान्छ है। यदि यहाँ यो पनि हट यो पनि हट छ भने के हुन्छ, हिट मेन्टेन हुन्छ। तर यता हट छ उता कोल्ड छ भने हिट के हुन्छ, हटबाट कोल्डमा जान्छ है। अब यो कुन कुन मेथडबाट हिट ट्रान्सफर हुन्छ त भन्दा हामीले आठमै पढेको यो कन्डक्सन, कन्भेक्सन र रेडिएसन। कन्डक्सन सोलिडमा यहाँ मैले तताएँ भने यहाँसम्म आउने, यहाँ मैले तताएँ भने यहाँसम्म हिट तात्छ नि, त्यसलाई कन्डक्सन भन्छ। कन्भेक्सन भनेको पानी तताउँदा या बाफ उड्दाखेरि लिक्विडमा र ग्यासमा मात्र हुनेलाई कन्भेक्सन भन्छ, यो सोलिडमा मात्र हुन्छ। रेडिएसन भनेको सनको लाइट विदाउट एनी मिडियम, कुनै पनि मिडियम बिना चाहिँ जस्तै सनको रे चाहिँ हाम्रो अर्थसम्म आउनेलाई त्यसलाई चाहिँ के भन्छ त भन्दा रेडिएसन भन्छ है। ल, यहाँसम्म क्लियर छ है त। हजुरहरूलाई केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। ल, अब जाऊँ effect of heat on volume. अब यो त सजिलो छ, हिट कुनै पनि मोलिक्युल या बडीमा पर्यो भने के फरक पर्छ भनेर सोध्छ। हामीले के भन्नु पर्यो भन्दा यदि मोलिक्युल अगाडिको भिडियो थियो, यहाँ हाम्रो के छ भन्दा यहाँ सपोज गरेँ एउटा भोल्युम छ, यसको टेम्परेचर T1 छ। अब यसलाई के गरिदिउँ, हिट गरिदिउँ भने के हुन्छ भन्दा यसको काइनेटिक इनर्जी के हुन्छ, एकदम बढ्छ है, ऱ्यान्डम डिरेक्सनमा बढ्छ, जसले गर्दाखेरि यो के हुन्छ त एक्सपान्ड हुन्छ है। अब यसलाई फेरि के गरिदिउँ, यसको टेम्परेचर घटाइदिउँ, काइनेटिक इनर्जी पनि के हुन्छ घट्छ, हिट पनि घट्छ, जसले गर्दाखेरि यो के हुन्छ त भन्दाखेरि कन्ट्र्याक्ट हुन्छ। हिट गऱ्यौँ भने एक्सपान्ड हुन्छ, हिट गरेनौँ कोल्ड गऱ्यौँ भने त्यो के हुन्छ, कन्ट्र्याक्ट हुन्छ। केले गर्दा हो भन्दा यो मोलिक्युलको काइनेटिक इनर्जीले गर्दा हो है। यही कुरा लेख्नु पर्छ, effect of heat on the volume of in on the volume. यहाँ के हुन्छ, when solid is heat, molecule get energy and vibrate faster, causing them moving apart and increase the volume. How heat effect on volume भनेर हामीलाई इक्जाममा सोध्यो भने यो टाइपको लेख्दा हुन्छ है। अनि therefore most substance expand when heat and contract when cool है। अब यही कुरा हामीले when object is loses heat molecule slow down हुन्छ, जसले गर्दा अब्जेक्ट के हुन्छ त कन्ट्र्याक्ट हुन्छ है। यहाँबाट यहाँसम्म लेख्यो भने हुन्छ है त, यति है। काइनेटिक इनर्जी बढ्छ, काइनेटिक इनर्जी बढेपछि के हुन्छ, एक्सपान्ड हुन्छ, काइनेटिक इनर्जी घट्यो भने के हुन्छ, त्यो कुल डाउन हुन्छ है त। ल, यहाँसम्म क्लियर छ हजुरहरूलाई, केही छ भने भन्नु होला है त। अब हामी मेन टपिकतिर जान्छौँ है त। अब मेन टपिक एकदम ध्यान दिएर हेर्नु होला, यो चाहिँ लङ क्वेसनमा सोध्छ, यो कन्सेप्ट चाहिँ क्लियर गर्नु होला है। ल, अब एनोमलस एक्सपान्सन अफ वाटर है, हजुरहरूले यहाँ हो हेर्नु है, एनोमलस एक्सपान्सन अफ वाटर भनेर है। पहिला म यो डायग्राम, यो ग्राफ चाहिँ म हजुरहरूलाई सम्झाउँछु, त्यसपछि हामीले के गर्छौँ त भन्दाखेरि अनि अर्को कुरा चाहिँ, अनि त्यो यसको बारेमा अझै फर्दर गिभ रिजनहरू हामी हेर्छौँ है। अब यो पछि जानुभन्दा पहिले यो ग्राफ हेरौँ। यो ग्राफमा के भन्छ भने हामीले अघि भर्खरै के पढ्यौँ भन्दा केही कुरालाई हिट दियौँ भने एक्सपान्ड हुन्छ, कोल्ड गर्यौँ भने कन्ट्र्याक्ट हुन्छ। तर यो यस्तो प्रोपर्टी, यस्तो फिनोमिना हो कि जहाँ चाहिँ हामीले हिट दियौँ भने कन्ट्र्याक्ट हुन्छ रे है, अनि हामीले हिट या भनौँ हिट दिएनौँ भन्यौँ भने त्यो के हुन्छ, भोल्युम इन्क्रिज हुन्छ अरे है। हिट दिएनौँ या हिट चाहिँ कम गऱ्यौँ भने त्यो चाहिँ भोल्युम चाहिँ इन्क्रिज हुन्छ अरे भनेर भन्छ। कसरी हुन्छ? अब यो चाहिँ वाटरमा हुन्छ अरे, सबैमा हुने होइन है, वाटरमा मात्र हो, मेनली हुने भनेको वाटरमा हो है। यो ग्राफमा के भन्छ भन्दा यो चाहिँ भोल्युमको ग्राफ हो, यो यता चाहिँ टेम्परेचर हो है। यो हुने भनेको 0 देखि 4 डिग्रीसम्म मात्र हो। कतिसम्म? 0 देखि 4 सम्म। यहाँ के गर्यो भन्दा जब नर्मल हामीले वाटरलाई के गर्यौँ, हिट गर्यौँ भने, यहाँ भनौँ टेम्परेचर बढाउँदै 0बाट 1 2 3 हुँदै हुँदै टेम्परेचर बढायौँ भने के हुँदो रहेछ भन्दा यसको भोल्युम घट्दै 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 जाँदो रहेछ। कहाँसम्म जाँदो रहेछ भन्दा ठ्याक्क 4 डिग्रीसम्म है। टेम्परेचर 4, 0बाट कहाँसम्म 4सम्म के हुँदो रहेछ, घट्दै घट्दै जाँदो रहेछ। अब 4बाट के हुन्छ त भन्दा अब अभियसली 4बाट के हुन्छ, हामीले जति हिट दियौँ के हुन्छ त वाटर के हुन्छ, एक्सपान्ड हुँदै जान्छ। हो, यसलाई भन्छ anomalous expansion of water. The property of water in which when we heat or raise the temperature of water from 0 to 4 degree the volume of water is decreases, and then again if we heat it, the volume of water is increases, and this process is known as anomalous expansion of water भन्नु पर्यो। अब डेन्सिटी के होला हामीलाई थाहा छ नि, डेन्सिटी र भोल्युमको रिलेसन के थाहा छ हामीलाई? डेन्सिटी भनेको मास बाई भोल्युम। यदि भोल्युम बढ्यो भने डेन्सिटी घट्छ, डेन्सिटी बढ्यो भने भोल्युम घट्छ, इन्भर्सली छ नि त। अब यहाँ के भइरहेछ भन्दा भोल्युम चाहिँ घटिरहेछ भनेपछि त डेन्सिटी के हुने भयो? इन्क्रिज हुने भयो। के हुने भयो? इन्क्रिज। अब यहाँ भोल्युम के भएछ? इन्क्रिज भयो भने डेन्सिटी के हुन्छ त? डिक्रिज है। यो डेन्सिटी भर्सेस टेम्परेचरको ग्राफ हो भने यो भोल्युम भर्सेस के को ग्राफ? टेम्परेचरको ग्राफ। जुन पनि यो ग्राफ बनाउन नि सोध्न सक्छ, यो ग्राफ बनाउन नि सोध्न सक्छ, जुनको दिए पनि ठ्याक्क यसको अपोजिट के हुन्छ त? डेन्सिटीको हुन्छ है त। पहिला चाहिँ घट्छ, फेरि बढ्छ, यसलाई नै एनोमलस एक्सपान्सन भन्छ है त। ल अब हामी जाऊँ है त नेक्स्टमा। अब बल्ल अब यसको गिभ रिजन र अरू अरू कुराहरू क्वेसनहरू के के सोध्न सक्छ हामी हेरौँ है त। ल अब हामी हेरौँ एनोमलस एक्सपान्सन अफ वाटरको। अब यहाँ के छ भने हामीले अघि मैले भनिसकेँ, most substance expand when heated and contract when cool, हामीलाई थाहा छ। तर water behaves differently from 0 देखि 4 डिग्री सेल्सियससम्म। के हुन्छ? 0 देखि 4 सम्म वाटर कन्ट्र्याक्ट हुन्छ, भोल्युम डिक्रिज हुन्छ, र 4 भन्दा माथि चाहिँ के हुन्छ त भन्दा वाटर एक्सपान्ड हुन्छ, जहाँ चाहिँ कुल हुन्छ। जब चाहिँ कुल गरिन्छ, जब हामीले एक्सपान्ड गरिन्छ बिलो the water चाहिँ हाम्रो फ्रम यो ठ्याक्कै उल्टो लेखेर चाहिँ from 0 to 4 degree Celsius water contract हुन्छ, below 4 water expand again when cool. 4 भन्दा मुनि भनेको है, 4 भन्दा मुनि आयो भने पनि फेरि के हुन्छ त भन्दाखेरि वाटर चाहिँ के हुन्छ त? एक्सपान्ड हुन्छ। यो के भन्न खोजेको भन्दा यसले यसरी घट्यो अनि फेरि 4 भन्दा यता पनि त एक्सपान्ड भयो नि त है, यताबाट उता पनि एक्सपान्ड भयो, योभन्दा यता पनि के भएछ? एक्सपान्ड भयो है। यहाँ एबोभ के हुन्छ त भन्दा वाटर एक्सपान्ड हुन्छ है। आफ्टर 4 डिग्री सेल्सियस वाटर चाहिँ हामीले के गरिदिउँ भने हिट गरिदिउँ भने के हुन्छ? एक्सपान्ड हुन्छ भनेर भन्थ्यो है। Water has minimum volume and maximum density at 4 degree Celsius. यो 4 डिग्रीमा अघि हामीले हेरेको थियौँ, 4 डिग्रीमा के हुन्छ त भन्दाखेरि हाम्रो 4 डिग्रीमा चाहिँ यो 4 डिग्रीमा भोल्युम चाहिँ मिनिमम हुन्छ, डेन्सिटी चाहिँ के हुन्छ? म्याक्सिमम हुन्छ है त। यो थाहा हुनु पर्यो है। यो अनयुजुअल बिहेभियरलाई के भन्छ? एनोमलस एक्सपान्सन अफ वाटर। ल अब यसको चाहिँ यो जति पनि अब यहाँ मैले जुन फिगर देखाएको छु, यो पाइप के भएछ? यहाँ ब्रस्ट भइरहेछ, यहाँ हनी के भइरहेछ? जमिरहेछ है, मुनिपट्टि जमी। यो त यसको यो चाहिँ डिफ्रेन्ट हो, तर यो के भएछ? आइस के भयो? फ्लोट भइरहेछ। किन भन्दा यो भोल्युम छ नि, भोल्युम इन्क्रिज भएकै हो कि नि यो, तर यसको डेन्सिटी र यसको डेन्सिटीमा हेर्ने हो भने यो डेन्सिटी के छ? कम छ। भोल्युम इन्क्रिज भएपछि डेन्सिटी घट्यो, यसको डेन्सिटी बढी छ, त्यही भएर आइस चाहिँ फ्लोट भएको, यही एनोमलस एक्सपान्सन अफ वाटरले गर्दाखेरि है त। ल जति हामीले घटाइदियौँ भने डेन्सिटी चाहिँ के हुन्छ त? भोल्युम कन्ट्र्याक्ट हुनु भनेको डेन्सिटी के हुनु हो त भन्दाखेरि डिक्रिज हुनु हो है। ल अब हामी नेक्स्टमा जान्छौँ है त। नेक्स्टमा के छ भने इम्पोर्टेन्ट, अब यसको चाहिँ इम्पोर्टेन्ट के छ त भनेर हामीले थाहा पाउनु पर्यो है। यसको इम्पोर्टेन्ट चाहिँ हामीले यो हामीलाई मेन हेऱ्योवाला फिगरमा चाहिँ धेरै जसो सोध्छ है, importance and effect of anomalous expansion of water है। एनोमलस एक्सपान्सन अफ वाटरको चाहिँ इम्पोर्टेन्ट के छ त है? In cold places water cool to the 4 degree Celsius है, it become dense at the sink at the bottom of the lake. अब यहाँ म यो पढ्नुभन्दा यहाँ देखाउँछु है त। के हुन्छ भने कहीँ चिसो ठाउँमा चाहिँ यो हाम्रो 4 डिग्री सेल्सियसको के हुन्छ त भन्दाखेरि भोल्युम के हुन्छ? एकदम भोल्युम के हुन्छ? एकदम घट्छ है, भोल्युम घट्छ सरी, तर यसको डेन्सिटी के हुन्छ त भन्दाखेरि बढी हुन्छ। त्यही भएर यसको डेन्सिटी के हुन्छ भन्दाखेरि मुनि आउँछ। योभन्दा माथि डेन्सिटी 3 डिग्रीको अझै कम हुन्छ र माथि हुन्छ, गर्दा गर्दा 0 डिग्रीको के हुन्छ त भन्दा डेन्सिटी एकदम कम हुन्छ। तर यसको भोल्युम के हुन्छ? डेन्सिटी कम हुने बित्तिकै भोल्युम के हुन्छ? यसको बढी हुन्छ, जसले गर्दाखेरि माथिको लेयर के हुन्छ त भन्दा, माथिको लेयर के हुन्छ त भन्दाखेरि जम्छ के, जम्छ। किनभने हामीले थाहा छ आइस फ्लट हुनु भनेकै यही कारण हो कि होइन? भोल्युम के हुन्छ? एकदम भोल्युम के हुन्छ भन्दा बढ्छ। भोल्युम बढेपछि डेन्सिटी के हुन्छ? घट्छ। डेन्सिटी घट्ने बित्तिकै सबभन्दा कम डेन्सिटी 0 4 डिग्री सेल्सियस र 0 डिग्री सेल्सियसको कम डेन्सिटी कुन हो? यही हो माथिको। त्यही भएर यो के हुन्छ? माथि फ्लोट हुन्छ। आइस पनि फ्लोट हुने कारण यही नै हो। त्यही भएर जिरो यो डेन्सिटी, अलि बढी डेन्सिटी यो, अलि बढी डेन्सिटी यो, अलि बढी डेन्सिटी यो, यो हुँदै हुँदै के हुन्छ? तल झर्छ है। जसले गर्दा layer of cold water from zero to form above it when it is reaches to zero and ice form on the surface। जसले गर्दा के हुन्छ? फिस, एक्वेटिक एनिमलहरूलाई सर्भाइभ हुन सजिलो हुन्छ यो है। एनिमल, एक्वेटिक फिसहरूलाई सर्भाइभ हुन गाह्रो हुन्छ। र यो अगाडि म जुन पाइप बर्स्टको कुरा थियो, पाइप पनि के हुन्छ भन्दाखेरि जब हामीले चिसो हुँदै जान्छ, भोल्युम के हुन्छ त्यो पाइपको? जब चिसो हुँदै जान्छ, यो पाइपमा चाहिँ जुन हाम्रो भोल्युम छ त्यो इन्क्रिज हुन्छ। इन्क्रिज हुने ठाउँ चाहियो। त्यो गर्दाखेरि यो पाइप के हुन्छ? बर्स्ट हुन्छ है। यो कुरा हामीले भन्नु। ल, अब हामी नेक्स्टमा जान्छौँ है त। यो अब हामी अर्को हेर्छौँ। ल, अब अर्को चाहिँ के छ भने हाम्रो हिट इक्वेसन। हिट इक्वेसन भनेको के हो, त्यो कुराहरू हामी जान्न पर्यो है त। ल, हिट इक्वेसन भनेको के हो है? ल, अब इक्जाममा 2 मार्क्समा सोध्न सक्छ, "Write down the heat equation" भनेर है। हामीले पहिले थाहा हुन पर्यो कि हिट भनेको हिट कहाँबाट कहाँ जान्छ सधैँ भने heat always move from the hot body to cold body है त। हिट चाहिँ कहाँबाट कहाँ मुभ हुन्छ भन्दा हट बडीदेखि कोल्ड बडीसम्म है। यो जुन फिगर छ, यहाँ हजुरले हेर्न सक्नुहुन्छ है। र सुरुमा मैले दुईटा factor that heat depend upon भनेर भनेको थिएँ। के के थियो, सम्झिनु भयो हजुरले? हो, दुईटा फ्याक्टर थियो है। एउटा मास थियो, अर्को चाहिँ टेम्परेचर है। त्योसँग कस्तो रिलेसन हुन्छ भनेको थिएँ मैले? डाइरेक्टली प्रोपोर्सनल भनेको मास बढ्यो भने हिट पनि बढाउन पर्यो, या हिट बढ्ने बित्तिकै, मास बढ्ने बित्तिकै हिट पनि बढ्छ। र अर्को चेन्ज इन टेम्परेचर है। हिट त्यो टेम्परेचर बढाउनको लागि हिट पनि के हुन्छ पर्छ भन्दा बढी दिनुपर्छ। टेम्परेचर कम दिनको लागि हिट पनि कम दिनु पर्यो। त्यही भएर हामीले we have heat is lose by direct proportional to mass and change in heat loss or गेनसँग पनि के हुन्छ भन्दा डाइरेक्टली प्रोपोर्सनल हुन्छ। त्यही भएर heat is direct proportional to mass, direct proportional to change in temperature। अब यो दुइटाले कम्बाइन गरिदिउँ, के आयो भन्दा एम इन्टु डिटी। अब here directly proportional हटाउनको लागि is equal to sign ल्याउनु पर्यो। यसको ठाउँमा के राख्नु पर्यो? एस। यो प्रोपोर्सनालिटी कन्सटेन्ट राख्नु पर्यो, जसलाई हामीले के भन्छौँ? Specific heat capacity. अब यो नयाँ च्याप्टर आयो है, नयाँ पार्ट आयो, नयाँ कन्सेप्ट आयो यो। अब यो स्पेसिफिक हिट क्यापेसिटी भनेको के हो र यसलाई हामीले कसरी डिफाइन गर्नुपर्छ, यो अब नेक्स्टमा हेर्छौँ है त। स्पेसिफिक यहाँसम्म हाम्रो क्लियर छ है। हामीले के के थाहा हुन पर्यो भन्दा heat is equal to mass MS dt। M भनेको मास, एस भनेको स्पेसिफिक हिट क्यापेसिटी र डिटी भनेको चेन्ज इन टेम्परेचर है। र हामीले एस मात्रै हेऱ्यौँ भने S is equal to Q by M into dt। Q is equal to M into dt। Q भनेको के हो त भन्दाखेरि हाम्रो जुल हो भने क्यू को एसआई युनिट जुल, मासको केजी र यसको डिग्री सेल्सियस। र यसको एसआई युनिट कति लेख्न पाइन्छ हामीले? Q is equal to joule per kg degree Celsius है, स्पेसिफिक हिट क्यापेसिटीको। ल, ठिक छ है। ल, हजुरलाई केही छ भने सोध्नु होला है त। ल, अब हामी नेक्स्टमा जान्छौँ। नेक्स्टमा अब हामीलाई यहाँ सोध्यो स्पेसिफिक हिट क्यापेसिटी। यो भन्दा पनि अब पहिला यो हेरौँ है त। स्पेसिफिक हिट क्यापेसिटी भनेको के हो, यसको डिटेलमा जाउँ, त्यसपछि हामी फर्दर कुराहरू गर्छौँ है। ल, स्पेसिफिक हिट क्यापेसिटी, अघि मैले यो इक्वेसन ल्याएको थिएँ। यो इक्वेसन लेखाउँदाखेरि के थियो भन्दा क्यु एमएस डिटी है। त्यो कहाँबाट आयो त? अघिको इक्वेसनबाट है। खासमा यो स्पेसिफिक हिट क्यापेसिटी, यसलाई सीबाट पनि हामीले लेख्न सकिन्छ, एसबाट पनि हामीले यसलाई लेख्न सकिन्छ। के हो त यो भनेको है? स्पेसिफिक हिट क्यापेसिटी भनेको सेम अगाडिको, जब मैले कुनै पनि यो रडलाई 1 डिग्री तताउन पर्यो भने कति एमाउन्ट अफ हिट चाहिन्छ या हिट चेन्ज हुन्छ, 1 डिग्री मात्र चेन्ज गर्न पर्यो भने या कति गर्दाखेरि कति एमाउन्ट अफ हिट चाहिन्छ, त्यसलाई नै स्पेसिफिक हिट क्यापेसिटी भन्छ। यसलाई डिफाइन कसरी गर्ने भन्दा amount of heat required to raise temperature of substance by 1 unit है। 1 युनिट भनेको 1 केजीको मासलाई, अघि हामीले कुरा यो चाहिँ 1 केजीको हुन पर्यो है। 1 केजीको मासलाई 1 डिग्री बढाउनको लागि कति एमाउन्ट अफ हिट चाहिन्छ त, त्यसलाई नै के भन्छ त? स्पेसिफिक हिट क्यापेसिटी है। 1 केजीको मासलाई 1 डिग्री बढाउन कति टाइम लाग्छ, त्यसलाई नै स्पेसिफिक हिट क्यापेसिटी चाहिन्छ है। ल, अब यहाँ हेरौँ है त। वाटरको कति छ स्पेसिफिक हिट क्यापेसिटी? 4200। ओइलको कति छ? 2000। कपरको कति छ? 390।
यसले जेनरलाइज गरेको के हो? What does 4200 specific heat capacity of 4200 means भनेर सोध्न सक्छ है। या what does copper has specific heat capacity 390 joule per kg degree Celsius भनेको के हो भनेर भनौँ भने it means the amount of heat 930 amount of heat is required to raise 1 kg of copper by 1 degree Celsius। 1 KG को कपर 1 डिग्री बढाउनको लागि 390 जुल चाहिन्छ अरे। तर 1 केजी को वाटरलाई 1 डिग्री बढाउन कति एमाउन्ट अफ हिट चाहिन्छ? 4200। धेरै चाहिने रहेछ नि त वाटरलाई, यसलाई कम चाहिने रहेछ। योभन्दा नि कम अझ हाम्रो स्यान्डहरू त्यो भयो। हामीले त्यही भएर हेर्न सक्छौँ नि, इक्जाममा क्वेसन के सोध्न सक्छ भन्दा किन वाटर इन्जिनमा कुल गर्नको लागि हामीलाई वाटर चाहिन्छ, सरी इन्जिन कुल गर्नको लागि वाटर चाहिन्छ है, तेल छिटो किन तात्छ? स्पेसिफिक हिट क्यापासिटी थोरै हुनुको मतलब के हो त भन्दा थोरै भनेको के 390 भनेको हामीले थोरै हिटमा पनि के हुन्छ, यो छिटो के हुने भयो, तात्ने भयो है। भनेको थोरै स्पेसिफिक हिट क्यापासिटी भनेको छिटो तात्नु छिटो सेलाउनु। ल यो फर्मुला सम्झिनु है सबैले। थोरै स्पेसिफिक हिट क्यापासिटी भनेको छिटो तात्नु छिटो सेलाउनु र बढी स्पेसिफिक हिट क्यापासिटी भनेको ढिलो तात्नु ढिलो सेलाउनु है। यसको एप्लिकेसन पनि अहिले हाम्रो अर्को नेक्स्ट स्लाइडमा हेर्छौँ। अब यहाँ यो एउटा मैले व्याक्सको लेयर मैले यहाँ बनाएको छु है। यो चाहिँ हाम्रो व्याक्सको लेयर हो जहाँ चाहिँ आइरन, कप्पर र लिड छ है। आइरन, कप्पर र लिड, ल लिड भनौँ है। त्यसमा हामीले एउटै एमाउन्ट अफ हिटमा तताएर के गरिदियौँ भन्दा राखिदियौँ है। त्यसमा राखिदिएपछि के आयो भन्दा आइरन यहाँसम्म आयो है, कप्पर यहाँसम्म आयो, लिड चाहिँ यहाँसम्म आयो। भनेदेखि कसको स्पेसिफिक हिट क्यापेसिटी बढी होला कसको कम होला भने इक्जाममा सोध्न सक्छ है। अब यो आइरन, कप्पर र लिड सँगै है एमाउन्ट अफ हिट कति दियौँ भनेर नभनौँ मैले है, सँगै 100 डिग्रीसम्म ततायौँ भने एउटा व्याक्स भनेको त्यो व्याक्सको लेयरमा राख्यौँ भने आइरन यहाँसम्म आउनु भनेको के हो भन्दा यसको स्पेसिफिक हिट क्यापेसिटी के होला, कम होला कि धेरै होला? धेरै हुन्छ, किनभने यो ढिलो के हुन्छ, सेलाउँछ। बढी स्पेसिफिक हिट क्यापेसिटी भनेको छिटो तात्नु, ए सरी ढिलो तात्नु ढिलो सेलाउनु। यो के भयो, ढिलो सेलाउँदै जाँदाखेरि कहाँसम्म पुग्यो, यहाँसम्म पुग्यो। लिड के छ भन्दाखेरि लिडको स्पेसिफिक हिट क्यापेसिटी के छ, एकदम कम छ। त्यो यो छिटो तात्यो, एकदम छिटो सेलाएर यहीँसम्म रह्यो है। अब कपर त बिचमा भयो, यो के अरे यो दुईटाको ठ्याक्कै यहीँसम्म छ। यसरी हामीले डिफाइन गर्नुपर्छ है त स्पेसिफिक हिट क्यापेसिटी बढी या कम हुनु भनेको। ल नेक्स्टमा जान्छौँ है त। अब हामी कुरा गरौँ usage and effect of specific heat capacity है। यसमा चाहिँ हामीलाई के क्वेसन सोध्छ भने हाम्रो यो स्पेसिफिक हिट क्यापेसिटी यो ल्यान्डमा, सीमा है, यहाँ डेजर्टमा है दिउँसो किन बढी घाम बढी गर्मी हुन्छ, राति भएपछि किन बढी जाडो हुन्छ भनेर सोध्छ है। अब यसको चाहिँ हामीले के भन्नुपर्छ भने हामीलाई थाहा छ कि specific heat capacity of sand के हुन्छ त भन्दाखेरि एकदम बढी हुन्छ, ए सरी कम हुन्छ, जसले गर्दा दिनमा छिटो तात्ने र राति भएपछि के हुन्छ, यो छिटो सेलाउने है। त्यसले गर्दाखेरि के हुन्छ, यो जुन हाम्रो डेजर्टतिर के हुन्छ भनेदेखि हाम्रो छिटो तात्ने र छिटो चाहिँ के हुने, सेलाउने हाम्रो हुन्छ है। र अर्को मोस्ट इम्पोर्टेन्ट हामीलाई सोध्छ कि ल्यान्ड ब्रिज र सी ब्रिज कसरी अकर हुन्छ भनेर है। यो 8 कक्षामा पनि सोधेको छ, 8 कक्षाबाटै हामीले पढिसकेका छौँ कि ल्यान्ड ब्रिज कसरी अकर हुन्छ भने हामीलाई थाहा छ कि दिउँसो घाम लाग्दाखेरि के हुन्छ, स्पेसिफिक हिट क्यापेसिटी चाहिँ ल्यान्डभन्दा सीको के हुन्छ त भन्दा बढी हुन्छ, सीको बढी हुन्छ, त्यही भएर यो ढिलो तात्छ, यो चाहिँ छिटो तात्छ। र योभन्दा माथिको एयर के हुन्छ, वार्म हुन्छ, र यो एयर के हुन्छ, कतातिर जान्छ, सीतिर जान्छ। र यहाँ के क्रिएट हुन्छ, भ्याक्युम। र यो एयर चाहिँ यहाँ हाम्रो सीको एयर के हुन्छ, फेरि रिभर्स भएर फेरि आउँछ है, जसले गर्दाखेरि के हुन्छ त भन्दा फेरि यो तात्छ, उता सीतिर जान्छ, फेरि तात्छ, यता आउँछ, जसले गर्दाखेरि एउटा साइकल बन्छ है। र यसरी के हुन्छ त, जब हाम्रो हावा है सीबाट ल्यान्डमा आयो भने त्यसलाई हामीले सी ब्रिज भन्छौँ, ल्यान्डबाट सीमा हाम्रो गयो भने त्यसलाई ल्यान्ड ब्रिज भन्छौँ है। अब राति के हुन्छ भने हाम्रो सी के हुन्छ, ढिलो तात्छ है। ढिलो तातेपछि के हुन्छ त भन्दाखेरि सरी ढिलो सेलाउँछ, र ढिलो सेलाएपछि यहाँ माथिको एयर के हुन्छ? वार्म हुन्छ। यहाँतिरको के हुन्छ? छिटो कोल्ड हुन्छ है। योतिरको कोल्ड हुन्छ र यो यहाँको वार्म के हुन्छ? माथि उडेर जान्छ र उडेर गएपछि यहाँ भ्याक्युम क्रिएट हुन्छ र यहाँको कोल्ड एयर के हुन्छ? फेरि यहाँ आउँछ र फेरि यो उडेर जान्छ र फेरि यो के हुन्छ? साइकल रिपिट हुन्छ, जहाँ चाहिँ हाम्रो ल्यान्डबाट सीमा के हुन्छ त भन्दाखेरि हावा लाग्छ है। यसलाई ल्यान्ड ब्रिज हुन्छ जुन राति अकर हुन्छ भने सी ब्रिज के हुन्छ त? दिनमा अकर हुन्छ। How land breeze occur, how sea breeze occur भनेर सोध्यो भने यो है गिभ रिजनमा। ल, अब हामी नेक्स्टमा जान्छौँ। यहाँ चाहिँ हामीले टेम्परेचर है, टेम्परेचरको टाइप्स, यो कसरी मेजर हुन्छ, यो सबै कुराहरू हामी हेर्न पर्यो है। अब यो देखेको फिगर के हो त भन्दा हाम्रो टेम्परेचर हो। टेम्परेचर भनेको degree of hotness and coldness of a body है। यहाँ हामीले के अघि चाहिँ के कुरा गरेको थियौँ भने हिट भनेको टोटल काइनेटिक इनर्जी भनेर भनेको थियौँ नि, हो त्यसरी नै हाम्रो टेम्परेचर भनेको एभरेज काइनेटिक इनर्जी। अहिले अझै हामी डिटेलमा जान्छौँ। एभरेज काइनेटिक इनर्जी हो कि हिट चाहिँ काइनेटिक इनर्जी कति बढ्छ घट्छ अनि यो कति छ त टोटल भनेर हामीले गनिन्छ भने टेम्परेचर भनेको काइनेटिक इनर्जी मेजर गरिन्छ क्या। हामीले कुनै पनि दुईटा बिचमा त्यो टेम्परेचर चाहिँ मेजर गर्ने एउटा इन्स्ट्रुमेन्ट हो है। जुन हाम्रो टेम्परेचर केले मेजर गर्छ भन्दा थर्मोमिटरले है। र यो युनिट अफ टेम्परेचर के के छ भन्दा हाम्रो डिग्री सेल्सियस, फ्याराडे है, केल्भिन, यिनीहरू के छ त भन्दा हाम्रो टेम्परेचरको एसआई युनिट या भनौँ के केले मेजर गर्छ। र रिलेसन यहाँ हेरौँ त, F minus 32 by 180, C by 100 र K minus 273 by 100। यो यसले के हुन्छ त भन्दा यो रिलेसनले हामीले इक्जाममा एउटा दिन्छ है, सी यति छ र केल्भिन कति हुन्छ भने यो दुइटा रिलेसनले के गर्ने? निकाल्ने, या फ्याराडे निकाल्न पर्यो भने यो दुइटा रिलेसनले निकाल्ने है। ल, अब हामी नेक्स्टमा जान्छौँ। अब यो मैले हिट, टेम्परेचर र टोटल थर्मल इनर्जीको बारेमा देखाउन खोजेको। अब सपोज गरौँ थर्मल इनर्जी भनेको कुनै पनि कप, एउटा सिम्पल हामीले कपको एउटा चिया लियौँ भने त्यसमा चाहिँ यो चियामा हुने टोटल इनर्जीले हामीले थर्मल इनर्जी भन्छौँ है। यो thermal energy is the total energy है। तर यो मुभ हुन्छ नि, हिट कहिले बसेको हुँदैन, हिट सधैँ के हुन्छ? मुभ हुन्छ। यो मुभमेन्टलाई के भन्छ? मुभमेन्ट अफ थर्मल इनर्जीलाई नै के भन्छ? हिट भन्छ है। अलिकति थर्मल र हिट एउटै हो, एउटै मान्दा हुन्छ, तर अलिकति मात्र के छ त? फरक छ। र टेम्परेचर भनेको एभरेज स्पिड या एभरेज कुनै पनि मेजर गर्ने पार्टिकल कति हिट गयो या कति काइनेटिक इनर्जी छ भनेर त्यसलाई मेजर गर्नेलाई एभरेजले हामीले के भन्छौँ त भन्दाखेरि यो टेम्परेचर भन्छौँ है। ल, अब हामी नेक्स्टमा जान्छौँ थर्मोमिटर। थर्मोमिटरको टाइप्स के केमा युज हुन्छ यो कुराहरू हेर्छौँ है त। थर्मोमिटर यो हामीले देखिरहेको छौँ, यो हाम्रो जुन छ यतापट्टिको डायग्राम, नर्मली थर्मोमिटर यो हुन्छ। यो थर्मोमिटरले के गर्छ त भन्दा कुनै पनि बडीको टेम्परेचर कति त्यो नाप्छ। र principle of thermometer, what is the principle of thermometer भनेर हामीले सोध्यो भने principle of thermometer state that the substance expand on heating and cool and contract when cooling। अनि थर्मोमेट्रिक लिक्विड भनेको के हो त भन्दाखेरि यो लिक्विड है, यो थर्मोमिटरमा हामीले त्यो साइनिङ कलरको जुन चाहिँ टल्किन्छ नि, त्यो साइनिङ कलरको टल्किनेलाई यहाँ नै हामीले के भन्छौँ त भन्दा थर्मोमिटरको लिक्विड भन्छौँ है। यो वाला यो जुन रातो देख्नुभयो हजुरहरूले, यो चाहिँ के हो त भन्दाखेरि थर्मोमिटरको लिक्विड हो है। र थर्मोमिटर लिक्विड अनुसार चाहिँ यो चाहिँ तिनवटा किसिम, धेरै किसिमको छ। यहाँ हामीले कमनली तिनवटा टाइपको पढ्छौँ है, जुनलाई चाहिँ हामीले एउटा लिक्विड थर्मोमिटर, एउटा डिजिटल थर्मोमिटर र अर्को रेडिएसन थर्मोमिटर, तिनवटा टाइप्सको थर्मोमिटर छ है त। लिक्विडमा हामीले पढ्नुपर्छ मर्करी र अल्कोहल है। मर्करी र अल्कोहल युज गरेर यसको आफ्नो फिचरहरू हुन्छ, प्रोपर्टिज हुन्छ, यो कुरा हामी हेर्छौँ है त। ल, यो हो थर्मोमिटर है। पहिला हामी लिक्विड थर्मोमिटरको टाइप्स हेर्छौँ है त। सुरुमा छ मर्करी थर्मोमिटर। हेऱ्यो मर्करी थर्मोमिटर। मर्करी थर्मोमिटर चाहिँ कस्तो हुन्छ भन्दाखेरि साइनी है, अलिकति टल्किने टाइपको हुन्छ है मर्करी थर्मोमिटर भनेको है। र यो चाहिँ के हुन्छ? नन स्टिकी, जुन हामीले नर्मल्ली घरतिर युज गरिन्छ आफ्नो टेम्परेचर नाप्नको लागि, त्यही नै मर्करी थर्मोमिटर हो है। पहिला पहिला, अहिले त डिजिटल आइरहेको छ, तर पहिला पहिला जुन हामीले नर्मल्ली घरतिर नापिन्थ्यो त्यो चाहिँ मर्करी थर्मोमिटर हो। र यसको चाहिँ वाइड रेन्ज हुन्छ है, नन स्टिकी, यो स्टिक हुँदैन, अल्कोहलको स्टिक हुन्छ भने यो स्टिक हुँदैन। यसको चाहिँ कहाँबाट कहाँसम्म भने -39देखि 357सम्म के छ भन्दा यसको रेन्ज छ, त्यतिसम्म यसले चाहिँ नाप्छ है। र यो चाहिँ युनिफर्म एक्सपान्सन र कन्ट्र्याक्सन हुन्छ र यो एकदमै सेन्सिटिभ हुन्छ, किनभने स्पेसिफिक हिट क्यापेसिटी के हुन्छ? एकदम लो हुन्छ है। स्पेसिफिक हिट क्यापेसिटी लो हुन्छ र लो भएको कारणले चाहिँ यो एकदम सेन्सिटिभ हुन्छ। अर्को हेरौँ, अल्कोहल थर्मोमिटर यो एकदम चिप हुन्छ, किनभने अल्कोहल एकदम चिपै छ है। र यो चाहिँ हाम्रो के हुन्छ, कलर राखेको हुन्छ। अल्कोहल चाहिँ ट्रान्सपेरेन्ट कलरको हुन्छ, तर यसलाई मेजर गर्नको लागि कलर राखेको हुन्छ। अनि it measure in the white range, एकदम यसको चाहिँ -170 डिग्री सेल्सियससम्म नाप्नको लागि युज हुन्छ। तर यसको कति हो? अब यहीँ क्वेसन सोध्यो, मर्करीको लागि कुनै पनि कोल्ड बडी नाप्नको लागि कुन बडी इफेक्टिभ होला भनेर सोध्यो भने हामीले के भन्नु पर्यो? अल्कोहल। हट बडीको लागि कुन होला? मर्करी। यहीँ माथि चाहिँ यसको कति छ त भन्दा जम्मा 78, हाम्रो बडी टेम्परेचर भन्दा अलिकति माथि, तर जम्मा 78 है। अनि यसमा के हुन्छ, rate of contraction is 6 time more than the mercury, भनेको ह्वात्तै के हुन्छ, एक्सपान्ड हुन्छ, ह्वात्तै यो के हुन्छ त, कन्ट्र्याक्ट हुन्छ है। ल, यो दुईटा हाम्रो मर्करी र अल्कोहलको। हामीलाई इक्जाममा मर्करी र अल्कोहलको डिफरेन्स बिट्विन सोध्न सक्छ, या यो डिफरेन्समा कुन बडी इफेक्टिभ छ, बोइलिङमा कुन युज हुन्छ र कुलिङमा कुन युज हुन्छ भनेर सोध्न सक्छ। ल, अब जाउँ अब हामी डिजिटल थर्मोमिटर। यो देखिराखेको जुन पिक्चर छ यो डिजिटल थर्मोमिटर हो। यो एकदम एडभान्स टाइपको थर्मोमिटर हो, जुन चाहिँ हाम्रो हेरी यहाँ चाहिँ के हुन्छ, रेडिएसन, सरी यो हामीले यहाँ चाहिँ काउन्ट गरेर है, यहाँ चाहिँ नापेर हामीले मेजर गर्छौँ। र यसमा चाहिँ हिट सेन्सिटिभ हुन्छ र यो चाहिँ इलेक्ट्रोन सर्किटसँग जोडिएको हुन्छ र यसले चाहिँ डिस्प्लेमा यो स्क्रिनमा के हुन्छ त भन्दाखेरि यसलाई चाहिँ देखाएको हुन्छ है। ल, अर्को छ हाम्रो रेडिएसन थर्मोमिटर है त। रेडिएसन थर्मोमिटरमा के छ भन्दा हाम्रो रेडिएसन, अब यसले काम कसरी गर्छ भन्दा हाम्रो यो कोरोनाको बेलामा चाहिँ युज गरेको थर्मोमिटर हो यो है। अब यो हाम्रो बडीमा देखाउने बित्तिकै यसले मेजर गर्छ, यसलाई चाहिँ टाइम लाग्छ। अहिलेको नयाँ टेक्नोलोजीको थर्मोमिटर हो भने यो चाहिँ के हो त भन्दाखेरि भर्खरै नयाँ आएको कोरोनाको बेलामा एक सेकेन्डमा के हुन्छ त भन्दा यो थर्मोमिटरले देखाउँछ हामीलाई है। र यहाँ चाहिँ कसरी मेजर गर्छ भन्दा युज रेडिएसनबाट युज हुन्छ यो है। कसरी रेडिएसनबाट युज हुन्छ भन्दा हाम्रो बडीबाट के निस्केछ, रेडिएसन निस्केछ र त्यो रेडिएसन के हुन्छ त भन्दा हाम्रो बडीमा नाप्छ र एकैचोटि त्यो रेडिएसनबाट क्यालकुलेट गरेर निकालेको हुन्छ, जसलाई चाहिँ हामीले रेडिएसन थर्मोमिटर भन्छ। र यो चाहिँ हाम्रो के हुन्छ भन्दा रेडिएसनलाई डिटेक्ट गर्छ हाम्रो बडीबाट निस्केको इन्फ्रारेडले, र हाम्रो के हुन्छ कति त्यसलाई मेजर या त्यसलाई चाहिँ कन्भर्ट गरेर यहाँ देखाउँछ है त। अनि यो डिस्प्लेमा देखाउँछ र यो एकदम फास्ट र इजी टु युज छ है त। ल, अब हामी नेक्स्टमा जान्छौँ है त। ल, अब क्यालिब्रेसन अफ थर्मोमिटर है। थर्मोमिटरको लोएस्ट पोइन्ट के होला, हाइएस्ट पोइन्ट के होला, यो क्यालिब्रेसनले के भन्छ भने calibration is the process of marking the scale of thermometer. अब थर्मोमिटर यसै बन्दैन है, थर्मोमिटरको लोएस्ट पोइन्ट कति र हाइएस्ट पोइन्ट कति हो भनेर हामीले थाहा हुन पर्यो है त। It is uses to fix the reference point है। यसले चाहिँ रिफरेन्स पोइन्टलाई फिक्स गर्नको लागि युज हुन्छ। लोअर फिक्स पोइन्ट चाहिँ 0 डिग्री सेल्सियस र अप्पर हाई फिक्स पोइन्ट चाहिँ 100 डिग्री सेल्सियस है। डिस्टेन्स बिट्विन टू भनेको अब यो कसरी डिभाइड गरेको हुन्छ, यहाँबाट यहाँसम्म कति हुन्छ, 100 डिभिजनमा यसलाई डिभाइड गरेको हुन्छ, इक्वल पार्ट्स है। 100वटा इक्वल पार्टमा डिभाइड गरेको हुन्छ र हरेक पार्ट चाहिँ कति हुन्छ भन्दा 1 डिग्री, 1 डिग्रीको चाहिँ डिभिजनमा हुन्छ। Different thermometer scale use for the calibration. जसरी सेल्सियसको के हुन्छ हाम्रो, सेल्सियसको 0 देखि 100, फ्याराडेको 32बाट 215 र अर्को चाहिँ हाम्रो केल्भिनको 270 देखि 373। यसरी के हुन्छ यसको डिफ्रेन्ट रिडिङमा हामीले क्यालिब्रेट गरेर राखेको हुन्छ। एकदम लोएस्ट भनेको आइसमा मानेको हुन्छ हामीले, आइसको 0 डिग्री सेल्सियसको यो लोएस्ट र हाइएस्ट भनेको 100 डिग्री सेल्सियस भनेर हामीले क्यालिब्रेट गरेर राखेका हुन्छ। क्यालिब्रेट भनेको के हो त भन्दाखेरि marking scale of thermometer, scale के अब नाप्दाखेरि कति डिग्रीलाई कति मार्किङ या कति सेन्टिमिटरमा हामीले 1 डिग्री मान्ने त भनेर यो मार्किङलाई हामीले क्यालिब्रेसन भनेर भनेको छ। अनि लोयर फिक्स पोइन्ट भनेको 0 हो भने अप्पर कति हो त भन्दा 100 हो है। यहीँबाट चाहिँ 0 डिग्री सेल्सियस र 100 डिग्री सेल्सियस यहाँ यही रिफर मानेर के गरेको भन्दा फ्यारानाइटको र हाम्रो केल्भिनको चाहिँ स्केल गरेको है। ल, अब हामी नेक्स्टमा जान्छौँ। नेक्स्टमा जान परेन, हाम्रो सिद्धियो है। यति नै छ हाम्रो यो यहाँबाट हामीलाई इक्जाममा चाहिँ यतिसम्म हामीले पहिला थ्योरिटिकल पार्ट जान्न पर्यो, यसपछि बल्ल हामीले चाहिँ अरू पार्टहरू चाहिँ जान्दा हुन्छ। र मैले चाहिँ यसपछि चाहिँ न्युमेरिकलहरूदेखि र गिभ रिजनको एउटा म सिरिज या क्वेसन एन्सरको म बनाउँछु, त्यो हजुरहरूले हेर्नु होला।
हजुरलाई केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। ल, आजलाई यति नै छ। अब नेक्स्ट डे नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ। Thank you.